दर्शकवृन्द देख्न सक्नुहुन्छ बालेन शाहकी पत्नी यति बेला घर दैलोमा हुनुहुन्छ भने यसरी सुरक्षाकर्मी खटाइएको छ। उहाँको घर दैलो सुरु भएसँगै सुरक्षाकर्मीहरू झापा 5मा यसरी खटाइएको छ र अघि अघि उहाँ घर दैलो गर्दै हिँड्नु भएको छ भने पछाडि पछाडि सुरक्षाकर्मीहरू यसरी लगभग 10-12 जना खटाइएको छ।
बालेन शाहका लागि भोट माग्न उनकी श्रीमती सबिना काफ्ले पनि गाउँ गाउँमा पुग्न थालेकी छन्। बालेनले मेयर पदका लागि पहिलो पटक उम्मेदवारी दिँदै गर्दा पनि उनी यसरी सार्वजनिक रूपमा भोट माग्न निस्किएकी थिएनन्।
दर्शक देख्न सक्छौँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह यतिखेर हाँडी गाउँमा।
आज हजुरले पिक्चरमा देखिरहेको, आज प्रत्यक्ष दर्शन पायो, एकदम खुसी।
तर यो पटक भने बालेन श्रीमती सबिना पहिलो पटक आफ्नो श्रीमानको लागि भोट माग्न लागि परेकी छिन्। सबिनाले यसरी श्रीमानलाई साथ दिँदै भोट अपिल गर्न थालेपछि धेरैले उनको प्रशंसा पनि गरिरहेका छन्। सबिना यतिबेला बालेनले उम्मेदवारी दिएको झापा क्षेत्र नम्बर 5 मा पुगेर महिला भेला कार्यक्रमहरूमा चुनावी प्रचार गरिरहेकी छन्। बालेन शाह यतिबेला देश दौडामा छन्। उनले झापा 5 केन्द्रित हुँदै जनकपुर लगायत अन्य पूर्वी पहाडी जिल्लाहरूमा घरदैलो अभियान र चुनावी अभियान सकेर हिजो मात्रै काठमाडौँ फर्किएका छन्। हिजो राजधानी फर्किएका बालेन आज रासोपाका उम्मेद्वारहरूसँग भेटवार्ता गरिरहेका छन्।
अब की बार बालेन सरकार, यो नारा सुनेर सबैभन्दा बढी डर कसलाई लागेको छ थाहा छ? ती पुराना दलका ठेकेदारहरूलाई। उनीहरूलाई राम्ररी थाहा छ, यदि बालेन युग सुरु भयो भने भ्रष्टाचारको फाइल मात्र खुल्दैन, सिधै जेलको ढोका खुल्छ। बागमती किनारको सुकुम्बासी बस्ती हटाउन कसको हिम्मत थियो? बालेनको। सरकारी जग्गा मिचेर बनाएका महल भत्काउने आँट कसको थियो? बालेनको। हिन्दी सिनेमा रोक्नेदेखि लिएर अदालतको आदेशलाई समेत देशको सार्वभौमिकता भन्दा ठुलो कोही छैन भन्दै चुनौती दिने जिगर कसको थियो? केवल बालेनको। देशैभरि एउटा नयाँ सुनामी आएको छ। हिजोसम्म जसलाई फेसबुकको मेयर भन्थे, आज तिनै बालेनलाई जनताले देशको बागडोर सुम्पन खोजिरहेका छन्। तपाई आफै सोच्नुहोस्, 30 वर्षसम्म पुराना नेताले जे गर्न सकेनन्, बालेनले 30 महिनामा गरेर देखाइदिए। जनता भन्छन्, एउटा सहर त यसरी चम्काए भने, सिङ्गो देश पाए भने बालेनले के गर्लान्? यही विश्वासले अहिले मेचीदेखि महाकालीसम्म एउटै आवाज गुन्जिएको छ। अब भाषण होइन, एक्सन चल्छ। अब आश्वासन होइन, डोजर चल्छ। अब की बार बालेन सरकार।
दर्शकवृन्द देख्न सक्नुहुन्छ बालेन शाहकी पत्नी यति बेला झापा 5मा घर दैलो गर्ने क्रममा हुनुहुन्छ। उहाँ स्थानीयहरूसँग भोट माग्दै यसरी घर दैलोमा हुनुहुन्छ।
छुटाउनु भएन, अरू कोही हुनुहुन्छ नि बोलाउनु।
संस्थाले के गर्छ?
संस्थाले चाहिँ अब यहाँ भएका अलिकति व्यक्तिहरूलाई होइन जे होस् उजागर गर्ने काम गर्छ हामी।
तपाईँले सोसियल वर्कमै बेस्ट हुनुहुन्छ।
दमक सफा नगरहरूमध्ये पर्छ, व्यवस्थित नगरहरूमध्ये पर्छ। यो महोत्तरी धनुषा जस्तो अवस्थामा होइन, त्योभन्दा धेरै एडभान्स छ, सफा सुग्घर बेग्लै छ। अब उहाँ त्यो कल्चरबाट आएको मान्छे यस कल्चरमा, अब उहाँले खोइ यहाँ गुइठा बाल्न सिकाउनुहुन्छ कि के गर्नुहुन्छ मलाई थाहा छैन। यो ठाउँ त धेरै एडभान्स छ नि।
ओ दिदी, के गर्नुभएको यस्तो?
गुइठा बनाएको।
यो त झापा क्षेत्र नम्बर 5 होइन र?
हो।
अनि झापा क्षेत्र नम्बर 5 त धेरै सफा सुग्घर अरे त।
कसले भन्नु?
हाम्रो केपी भाले।
केपी बा त अब सास जाने बेलामा बोल्छन् नि।
केपी बाको गफै त हो नि।
गफै त हो नि। घर घरमा पाइप ल्याइदिन्छु भनेर चुनावमा बोल्छन्, चुनावमा जितेर गइसक्यो भने झापा क्षेत्र नम्बर 5 बिर्सिहाल्छन्।
अनि अहिले त्यस्ता पनि नेता हुन्छन् र?
अब हुन्छ नि गर्ने
हुन्छ नि, यसरी देशलाई विभाजन गरेर टुक्र्याएर एउटै देशलाई नेपाली जनताहरूलाई फोहोरी भनेर त्यो पनि हो त एउटा राजनीति नेतामा हुने पर्ने गुण।
फोहोरी भनेर हामी आदिवासी जनजाति
यसलाई हेपेर
त्यसै हेपेर
मधेसी वर्गहरूलाई हेपेर बोलेको नि यस्तो बहिनी।
हामी सबै नेपाली एक हौँ भनेर हो
हामी त्यो छैन, एउटा प्रधानमन्त्री
जस्तो,
हुने गुण छैन।
जस्तो हुने गुण छैन त्यस्तो। अब देशको अब गार्जनै सम्झिनुपर्छ कि प्रधानमन्त्री जस्तो त्यस्तो बोल्नु हुँदैन थियो।
तर त्यसो बोल्नु चाहिँ हुँदैन त। त्यसैले हाम्रो भित्रदेखि चित्त दुखेर हामी चाहिँ यसपालि बालेनलाई नै भोट ठोक्छौँ।
भित्रैदेखि चित्त दुखेर यसपालि हामी बालेनलाई नै।
हाम्रो यता।
महोत्तरी धनुषा जस्तो अवस्थामा होइन, त्योभन्दा धेरै एडभान्स छ। उहाँ त्यो कल्चरबाट आएको मान्छे यस कल्चर, उहाँले खोइ यहाँ गुइठा बाल्न सिकाउनुहुन्छ कि के गर्नुहुन्छ मलाई थाहा छैन।
सो उहाँले व्यङ्ग्यात्मक तरिकाले महोत्तरी र धनुषालाई त नराम्रो भन्नु नै भयो होइन, कम्पेरिजन गरेर। र अर्को कुरा उहाँले डाइरेक्टली बालेन शाहलाई टार्गेट गरेर त्यताबाट आएको मान्छेले तपाईँलाई गोइठा बाल्न सिकाउँछ भनेर भन्नुभएको छ नि होइन। गोइठा भनेको बेसिकली काउडङको होइन। तर केपी ओली बालाई म के भन्न चाहन्छु भन्दाखेरि तपाईँ बाहेक नि यो संसारमा हरेक कुराको युज छ र बालेन शाह पढे लेखेको मान्छे हुनुहुन्छ, उहाँको लेभलसम्म पुग्नै पर्दैन। उहाँले गोइठा बाल्न सिकाए पनि उहाँले यसरी फर्टिलाइजर्स बनाउन सिकाउनुहुन्छ, उहाँले यसरी बायोग्यास बनाउन सिकाउनुहुन्छ। र एकचोटि हजुर पनि गएर पढ्नुहोस् होइन। यदि हजुरको 8 क्लासको पाठ्यक्रममा थिएन भने बालेन शाहले प्र्याक्टिकल क्लासेसहरू पनि स्टुडेन्टलाई दिनुभएको छ काठमाडौँमा मेयर हुने बेला। र म हजुरलाई अब के सल्लाह दिन चाहन्छु भन्दाखेरि उहाँले इनिसिएट गरेको प्र्याक्टिकल क्लासमा एकचोटि जोइन गर्नु, हजुरलाई धेरै कुराको नलेज आउँछ र हजुरको पुत्रलाई पनि जोइन गराउन लगाउनुहोस् है। धेरै नै भयो, अति नै भयो कि छ्या।
गोली चल्ने परिस्थिति निर्माण भयो भने त गोली त फेरि पनि चल्छ त। गोली नै नचलाउने भन्ने कुरा हुँदैन, गोली त चल्छ, मान्छे मर्छ त।
अझै पनि उहाँ माननीय ज्यू भन्नुहुन्छ, गोली चल्छ, मान्छे मर्छ, गोली चलाउनु पर्छ, देश जलाउनु पर्छ। अपुतालीलाई के थाहा सन्तानको माया कस्तो हुन्छ भनेर। भदौ 23-24 मा 76 जनाले ज्यान गुमाए। कैयौँ आमाहरूको कोख रितिए, कैयौँ दिदीबहिनीले दाजुभाइ गुमाए, कैयौँ दाजुभाइले दिदीबहिनी गुमाए। देश जलेर खरानी भयो। अझै पनि उहाँ माननीयज्यूलाई कुनै प्रकारको पश्चाताप छैन। उहाँ अझै भन्नुहुन्छ, गोली चल्छ मान्छे मर्छ, गोली चलाउनुपर्छ, देशलाई जलाउनुपर्छ।
घन्टी साथीहरू, के हो ओली त फेरि म प्रधानमन्त्री भए भने फेरि गोली चल्न सक्छ, फेरि मान्छे मर्न सक्छन्, फेरि चाहिँ नि पक्लक पक्लक मान्छे ढाल्न सकिन्छ पो भन्दैछन् त। यो भिडियो हेर्नुहोस् त, अनि म तपाईँलाई जोड्छु।
गोली चल्ने परिस्थिति निर्माण भयो भने त गोली त फेरि पनि चल्छ त। गोली नै नचलाउने भन्ने कुरा हुँदैन, गोली त चल्छ, मान्छे मर्छ त। जब संसद भवन आगो लाउन गइयो, तोडफोड गरियो, भित्र पसियो, किन पसेको, भित्र किन पसेको,
त्यो जनतामा आक्रोश थियो नि, युवाहरूमा आक्रोश थियो।
कसले भने?
सुरक्षा।
भिडियो हेर्नु पनि होइन, अलिकति चित्त बुझ्छ यो मान्छेलाई देखेर, अलिकति चित्त बुझ्छ, अनि यो मान्छेको मतियारहरूलाई देखेर चित्त बुझ्छ। बालेन शाहले गाडी चढे पनि कुरो गरेको छ, बालेन शाहको पाथिभरा मन्दिर जाँदाको पनि कुरो गरेको छ, बालेन शाहले बोले पनि कुरो गरेको छ। मैले त दिउँसो एउटा स्ट्याटस पनि लेख्दा थिएँ, हेर एमाले र हर्केका झोलेहरू, तिमीहरूले जे गरे पनि बालेनको कुरो गर्दो रहेछौ। बरु यसो गर, बालेनले कुन ब्रान्डको चट्टी लगाउँछन्, कस्तो ब्रान्डको दिशा गर्छन्, कस्तो कलरको पिसाब फेर्छन्, एक मिनटमा कति पटक सास फेर्छन्, सबै गना हो के तिमीहरू, हेर हो के, खोज के, अनुसन्धान गर। बालेन शाहले पहेँलो पहेँलो दिशा गर्नुपर्ने थियो, कालो कालो दिशा गरे भनेर पनि लेख के तिमीहरू। थट, अलि अप्ठ्यारो हुन्थ्यो होला बालेनलाई चुनाव जित्न, यो भोगटेले गर्दा झन् सजिलो बनाइदिने भयो क्या, प्रतिस्पर्धै हेर्न नपाइने भयो क्या हामी त। फेरि भोगटेले उल्टो उल्टो लेखेको लेखे गर्छ, त्यो जति उल्टो लेख्छ त्यति रासोपाको मत बढेको बढे, जति उल्टो लेख्छ त्यति एमालेका कार्यकर्ता रासोपातिर आएका आएकै छन् के। अब दमकको माहौल त तपाईँले विभिन्न च्यानलमा देखिसक्नुभयो होला होइन। दमकमा यस्तो माहौल बनिसकेको छ कि जताततै घन्टी, सब्जी मन्डीतिर मान्छेहरूले घन्टी झुन्डाइदिइसकेका छन्। अनि एमालेका यिनीहरूलाई जे गरे पनि बालेनको पछि लाग्नु परेको के। मैले हिजो पनि एउटा भनेको थिएँ, जब कुकुरलाई डर लाग्यो भने नजिक नजिक उसको डर नजिक नजिक आउँदा झन् झन् चिच्याइ चिच्याइ भुक्छ नि। महेश बस्नेतको हालत त्यस्तै भएको छ। शोभा पाठकले नै महेश बस्नेतलाई हराउँछन् कि भन्ने डर भइरहेको छ उसलाई, शोभा पाठकले नै मलाई चिप्लाउँछन् कि भनेर के। राजीव खत्रीको त कुरा छोडिदिउँ न। अब भक्तपुरको गुन्डुमा राजीव खत्रीले हराउने, झापामा बालेन शाहले हराउने होइन। अब यी सल्यान प्युठान स्याङ्जातिर सबै हराउने हार्नेवाला छन्। माहौल एकदमै कडा बनिसकेको छ। बालेन शाह के 2-3 दिन पूर्वी पहाडी जिल्लामा चढेका थिए, हर्क साम्पाङका ती च्वाचेहरू बौलाउन थालिसके। हर्क साम्पाङलाई मेरो भन्नु केही छैन, उनीप्रति रेस्पेक्ट छ। I love Harka Sampang, I like Harka Sampang, I like Harka Sampang style also, but Harka साम्पाङका ती दुई चारजना च्वाचेहरू छन् क्या, गुतेन राई के के राई भन्नेहरू हो, त्यस्ताहरूले के बालेन शाह पहाड चढ्दाखेरि पुरै डराउँदो रहेछ क्या। अलिअलि अलिअलि जमानत पनि जोगिन्थ्यो कि भन्ने आश थियो होला। बालेन शाह पहाड चढेपछि त तिमीहरूको जमानत पनि जोगिँदैन के। हर्क दाईले जितुन्, हर्क दाई संसदमा हुनुपर्छ है, तर तिमीहरू जस्ता ती लेखेकै पढ्न नजान्नेहरूलाई सांसद बनाएको छ। अघि एउटालाई सांसदको उम्मेदवार थियो के भन्दै थियो त, कतिवटा सिटले सरकार बन्छ, बहुमत कति सिटको भन्ने, अथवा कति सिट ल्याउँदाखेरि चाहिँ ट्याक्क सरकार बन्छ भन्ने कुरो पनि थाहा नभएका मान्छेहरू छन्। खैर, हामी उनीहरू जस्तो ब्याक बाइटिङ गर्दैनौँ, तर ब्याक बाइटिङ गरिरहनेहरूलाई छोड्दैनौँ पनि के फेरि है, ब्याक बाइटिङ गरिरहनेहरूलाई छोड्दैनौँ पनि। र तिमीहरू जति गर्नु छ ब्याक बाइटिङ गरिरहु, जतिको चिच्याउँछौ, जति पछाडि कोट्याउँछौ, त्यति झन् नचिनेका जनताले पनि चिन्छन् के बालेनलाई, नचिनेका जनताले पनि बालेनलाई चिन्छन् अनि यसो हेर्छन् कस्तो रहेछ भनेर। तिमीहरूले हल्ला खल्ला गर्न थालेपछि काने नसुन्ने बाहरू पनि, राम्रोसँग आँखा नदेख्ने आमाहरू पनि होइन, वास्तै नगरेर बालेनलाई चिन्दै नचिनेका साधारण मान्छेहरू पनि, गाउँघरका सामाजिक सञ्जालबाट अलिकति दूर बसेका मान्छेहरू पनि तिमीहरूको यो हल्ला खल्लाले गर्दा सबले चिन्ने भए। ए, यति राम्रो मान्छे पनि नेपाल बनाउन आउनु भएको रहेछ। काठमाडौँमा 30,000लाई चाहिँ नि विद्यार्थीलाई चाहिँ नि निःशुल्क शिक्षा दिनुभएको मान्छे, हजारौँलाई चाहिँ नि फ्री एम्बुलेन्स दिनुभएको मान्छे, 35-40वटा एम्बुलेन्स चाहिँ विभिन्न दुर्गमहरूतिर चाहिँ नि दिनुभएको मान्छे, काठमाडौँको फोहोर त साई सुई सफा गर्नुभएको मान्छे, फुटपाथ क्लियर बनाउनु भएको मान्छे, काठमाडौँको फुटपाथ त विदेशको जस्तै राम्रो बनाउनु भएको मान्छे, न्यु रोड दरबार मार्गतिर चाहिँ नि राम्रो सरसफाइ गरेर चट्ट विदेशी स्टाइलको बनाउनु भएको मान्छे, ए त्यस्ता मान्छे पो आउनु भएको छ अहिले। ए त्यस्ता मान्छेलाई पो प्रधानमन्त्री बनाउन खोज्दैछ घन्टीले। ए धन्यवाद छ है, अब हामी पनि घन्टीमै भोट हाल्छौँ भन्ने स्थितिमा यही भोगटे, त्यही गुतेन राई, यही अविवेक गुपालियाहरूले पुर्याइसके। ल हेर्नुहोस् त, हामीले त प्रचार गर्नै पर्दैन हौ बालेन र रविको नि, रासोपाको हामीले प्रचार गर्नै पर्दैन। 138 सिट त नि देशभरिबाट एमाले प्रचार गरेरै ल्याइदिने भयो नि। 138 सिट त एमाले प्रचार गरेरै ल्याइदिने भयो रासोपाको लागि। हामी चिन्ता नगरौँ साथीहरू। जय घन्टी। मैले मेरो प्रोफाइलमा देशैभरि उठ्नुभएका घन्टी मित्रहरू, घन्टी भाग उम्मेदवारहरूको प्रचार प्रसार गरिरहेको छु, चिनाउ अभियान गरिरहेको छु। त्यो चिनाउ अभियानलाई एकपटक रिपोस्ट गरिदिनु होला है, र मेरो यो फेसबुक पेजलाई पनि गएर फलो गरिदिनु होला र यहाँ भएका कन्टेन्टहरू पनि सेयर गरौँ। र घन्टी उम्मेदवार चिनाउ अभियानमा लागेको मान्छे हो म चाहिँ, एक्लै एक्लै है, एक्लै घन्टी उम्मेदवार चिनाउ अभियानमा लागेको छु। यो अभियानलाई जस्ट तपाईँहरूको एउटा रिपोस्टले सानो सहयोग गर्यो भने तपाईँका अरू साथीभाइ पर आफन्तहरूले चाहिँ देख्नुहुन्छ, जान्नुहुन्छ, ए मेरो क्षेत्रको फलानु रहेछ है, मैले भोट हाल्नुपर्छ भन्ने कुरा उहाँले जान्नुहुन्छ। अथवा के कुरा हामीले बुझाउन जरुरी छ भने बालेन शाहलाई तपाईँले देशैभरिबाट दुईवटा भोट घन्टीमा हाल्ने बित्तिकै बालेन शाहलाई हारे बराबर हो। तपाईँको क्षेत्रमा जोसुकै उम्मेदवार उठोस्, आफ्नो क्षेत्रमा फलानु उम्मेदवार उठो, आफ्नो क्षेत्रमा चाहिँ विकास हुन्छ भनेर होइन। संसदले विकास गर्ने होइन, संसदले योजना बनाउने, नीति बनाउने हो। तसर्थ देशैभरि जुनसुकै कुनामा जहाँसुकै हुनुहुन्छ, मतपत्रमा दुईटा मतपत्र आउँछ, दुईटैमा घन्टी छाप लगाइदिनुहोस्, सिधै बालेन शाहलाई प्रधानमन्त्री बनाउनलाई हाले बराबर हुन्छ है त।
हेलो हेलो साथीहरू, अहिले चाहिँ हाम्रो दमक 5 क्षेत्र नम्बर 5 मा के भन्छ चुनावी माहौल छाएको छ। त्यही भएर उहाँ मेरो घर छरछिमेकीहरूले केमा भोट हाल्नु हुने रहेछ म सबैलाई सोध्छु है, सुन्नु है उहाँहरूको के भन्नुहुन्छ ल। हाम्रो यो जेन्जी बहिनीलाई ल, बहिनी भोट केमा?
घन्टीमा।
केमा भोट?
घन्टीमा।
बहिनी भोट केमा? छिटो भोट केमा?
घन्टीमा। घन्टीमा।
जय बालेन।
घन्टीमा।
घन्टीमा खोइ जय बालेन।
जय बालेन यहाँभित्र छ।
ए प्रीति भोट केमा?
घन्टीमा।
घन्टीमा हो नि। ल यो जेन्जी बहिनीलाई, बहिनी भोट केमा?
घन्टीमा।
त्यो भाइलाई पनि सोध्छु ल, भाइ भोट केमा?
बालेनमा।
बालेन जिन्दाबाद हो भाइ।
बालेन जिन्दाबाद।
यहाँ हाम्रो आमा पनि आउनु भएको रहेछ। आमा भोट केमा भन्नु त?
मेरो मनदेखि आएको छ, म त घन्टीमै हाल्छु।
घन्टीमै हान्ने योपालि। ल, हाम्रो भाउजू पनि हुनुहुँदो रहेछ, साग केलाउँदै हुनुहुन्छ। ल भाउजू भन्नु त भोट केमा योपालि?
घन्टीमा, घन्टीमा।